नेसनल मेडिकल कलेजको डरलाग्दो सत्य, मृत शरीरलाई पनि बनाइँदैछ कमाईको साधन।
यो चाहिँ मान्छे अलरेडी बितिसकेको छ अनि यहाँ मेडिकल कर्मचारीहरूले डाक्टरले भन्दै हुनुहुन्छ कि यहाँलाई आइसियुमा एडमिट गर्नको लागि।
वीरगञ्जको नेसनल मेडिकल कलेजबाट आएको यो भिडियो हेर्दा तपाई पनि डराउनुहुनेछ, जहाँ एकजना मानिसको ज्यान गइसकेको थियो। सास चल्दैन, न त मुटुको धड्कन नै बाँकी थियो, तर डाक्टरहरूले आइसियुमा एडमिट गर्नुस् भनेर परिवारलाई भनेका थिए। परिवारजनले आँखा अगाडि आफ्ना प्रियजनको ज्यान गएको देखिरहेका थिए, चिच्याइरहेका थिए, उहाँ त मरिसक्नुभयो भन्दै, तर अस्पताल भने अझै आइसियु भर्नुपर्ने बहाना खोज्दै थियो। लाखौंको बिल बनाउने तयारीमा मृत शरीरलाई समेत पैसाको साधन बनाउँदै थियो। यो लापरवाही होइन, सीधा अपराध हो। आज अस्पतालहरूमा आइसियुमा छिर्न नपाउने नियमको आडमा यस्ता भयानक खेल भइरहेका छन्, जहाँ न बिरामीको हालत हेरिन्छ न सासको चेक, बस भर्ना गराइन्छ महँगो बिल बनाउनको लागि। परिवारजनले आइसियुमा जाने हो भने म पनि सँगै जान्छु, हेर्छु सास नचलेको मान्छेलाई आखिर किन लाने भन्दा पनि जवाफ आउँछ, भित्र जान पाइँदैन, यो नियम हो। नियमको नाममा आफन्तलाई बन्द ढोका बाहिर रुवाइन्छ र भित्र के भइरहेको छ कसैलाई थाहा हुन्न। सास चल्छ कि चल्दैन, आफ्नै प्रियजन जिन्दा छन् कि मरे भनेर हेर्न नपाउने, आफ्नो मान्छेको हालत थाहा पाउने अधिकार पनि खोसिन्छ। अनि त्यसैको आडमा सुरु हुन्छ अस्पतालको खेल, जहाँ जीवनभन्दा ठुलो हुन्छ पैसा र मृत्युलाई पनि बनाइन्छ व्यापारको मौका।
होइन, छोड़ दी जानी, पैसा के बात ना करी, पैसा तिरा गेलै, पैसा ना चाहिए हमरा, पैसा ना चाहिए, ना ना पैसा पैसा ना चाहिए, पैसा दे दे। हाँ, पैसा ना चाहिए, तिरा गेलै, पैसा तिरा गेलै। ठीक है ना।